राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले किराँत धर्मका धर्मगुरु आत्मानन्द लिङदेन तथा गुरुमातालाई समेत झापा बिर्तामोड स्थित आफ्नै बीएनसी हस्पिटल भ्रमण गराउनु भएको छ। भेटघाटको क्रममा धर्मगुरुसँग सामाजिक, सांस्कृतिक, धार्मिक तथा राजनीतिक विषयमा समेत कुराकानी भएको स्रोतले जनाएको छ। साथै किराँत धर्मगुरुले नेपाललाई सनातन सहितको हिन्दू राज्य बनाउन सकारात्मक रहनुभएको समेत स्रोतले जनाएको छ।
के हाम्रोमा एउटा धर्म के छ ल मान्ने, किराँतलाई मान्ने कि बुद्धिस्टलाई मान्ने कि क्रिस्चियनलाई मान्ने कि, एउटा मेन त हुन्छ नि त। जस्तो अहिले कस्तो छ भने गुरु हुनुहुन्छ नि किराँतको हजुर धर्मगुरु, ए हामीले पनि मानेको छ कि हजुरलाई के भन्दा हजुर एउटा मिय हो नि त, मान्छौँ नि हामी, श्रद्धा सुमनले झुक्छौँ, गुरुबा भन्छौँ गुरुआमा भन्छौँ, तर खोइ त नेपालको। अनि मैले अस्ति केपीएललाई भने हजुर बुवा यो त धेरै नराम्रो स्थितिमा पुग्यो नेपाल, जहाँ नेताहरूले बुवा आमाको क्रिया गर्दैन, पछि संस्कार कहाँ गयो त भनेर मैले भनेपछि उहाँ गम्भीर हुनुभयो। अनि एउटा मैले गीता सुन्छु कि गुरु, गीतामा वर्णशङ्करको उत्पत्ति हुन्छ। जब वर्णशङ्करको उत्पत्ति चाहिँ अवैध सन्तान थियो, त्यसले वंशको नाश गर्छ, त्यसले देशको नाश गर्छ, त्यसले सङ्गठनको नाश गर्छ, त्यसले हात्तीलाई पनि पतालमा पुर्याउँछ भनेको छ क्या। अहिले यो देशमा चाहिँ हाम्रो धर्म सकिसकेपछि वर्णशङ्करको उत्पत्ति हुन्छ अरे। वास्तवमा जब धर्म सकियो नि, धर्म सकिएपछि वर्णशङ्करको उत्पत्ति हुन्छ अरे। वर्णशङ्कर भनेको मैले अघि भनिहालेँ अवैध सन्तान, त्यसले सबै सिद्ध्याउँछ। अहिले वर्णशङ्करको उत्पत्ति भयो क्या हजुरको। र यो वर्णशङ्करको अन्त्य भनेको अब हामीले के गर्नुपर्ने, अहिले मुस्लिमहरू पनि के भन्दैछ भने हामीलाई हिन्दू राज्य नै सनातन वैदिक सनातन हिन्दू राज्य हामी बस्न चाहन्छौँ। किनभने क्रिस्चियनहरू यति बढेर गयो नि गुरु, अहिले गुरुले पनि एउटा कुरो मान्नु होला, आज झन्डै झन्डै 34,000 त हजुरको जम्मा 7,000 कति छ हाम्रो नगरपालिका र गाउँपालिका,
753।
753 नगरपालिका र गाउँपालिका छ। 17,000 त हजुरको चाहिँ नि चर्च छ। 753 गाउँपालिका, 17,000 चर्च, 46 लाख क्रिस्चियन भएछ।
क्यान्सर क्याफे भन्नु नि,
अहिले जति पनि जुन यो बौद्ध छन्, जो किराँतहरू छन् नि, सबै प्राय हजुरको चाहिँ नि गरिबी ल्याइदियो, गरिबी भएपछि अनि केही पैसा दियो, चर्च बनायो।
क्यान्सर क्याफे होला, क्यान्सर क्याफे होला, क्यान्सर क्याफे।
अहिले सबै टिका लाउँदैन नि, मेरोमा केटीहरू छ, राई लिम्बू केटीहरू छ नि हजुरको गुरु, दसैँमा टिका लाउन खोज्दाखेरि नि हामी त लाउँदैनौँ, हामी त लाउँदैनौँ। दसवटीमा दसवटी केटीहरू आयो भने छवटी चाहिँ हामी चाहिँ टिका लाउँदैनौँ, त्यो कन्डिसनमा पुगिसक्यो। र यो वर्णशङ्करको उत्पत्ति भएपछि के हुँदो रहेछ भन्दाखेरि गीताकोमा मान्छेहरू त्यो ठाउँमा नबस्ने जस्तो हो पनि। अब हाम्रो एक करोड जति युवा युवती आज गुरु सबै बाहिर, जस्तो मैले त 17वटा 20वटा त सब ल्याइसकेँ नि मैले दुबईबाट, 20वटा सब लासहरू आफै पैसा तिर्दै ल्याउँदै। ल हेर्नुहोस् त गुरु, अनि यो हामी कहाँ पुग्दैछौँ
समस्या
समस्या। त्यसले गर्दा पनि गुरुले पनि अब सुभाष नेमाङ आउँदाखेरि यसो गर्दाखेरि तिमी त्यो तल दुर्गा प्रसाईले भनेको बाटोमा हिँड है भनिदिनु पऱ्यो नि, किनभने मुलुक बचाउनु पऱ्यो, हामी बाँच्नु पऱ्यो।
होइन, त्यो त हामीलाई त ठुलो समस्या आइरहेको छ।
त्यो यस्तो हुन्छ नि, वर्णशङ्करले फुटिएपछि धर्म संस्कार संस्कृति इतिहास हराउँछ। त्यो संस्कृति हराएपछि, इतिहास गन्तव्य हराएपछि हामी हाम्रो संस्कृति सकिगयो, टुङ्गियो नि।
सक्यो टुङ्ग्यो।
त्यसलाई हराउनु नदिउँ भन्ने त हाम्रो होइन।
त्यसमा के गुरुलाई हतार छैन।
ताकेरा नेवाः भवन।